पुल बन्यो, एक बन्यो, दुई बन्यो, तिन बन्यो, अब बनिसक्दैछ।
यो उयो पनि थिएन के अरे, सुरुमा त झोलुङ्गे पुल पनि थिएन।
ए।
अनि पछाडि हामी लगभग 8-9 मा पढ्दाखेरि होला बनेको झोलुङ्गे पुल।
हजुर।
हामी पढ्दा चाहिँ पुरै उयो नै चाहिन्थ्यो क्या, मान्छे तार्ने मान्छे नै चाहिने। अनि एकजना मान्छे भयो भने, तारिने मान्छे भयो भने 8-9 जना उसले पछ्याउँदै जानुपर्ने क्या।
ए।
अब भाइ बहिनीहरू स्कुल जान्थ्यो, स्कुल जाँदाखेरि अब तर्नु नसक्ने, तर्नु नसक्दाखेरि आफूले तारिदिनु पर्ने, भरे आफूलाई नै कति बेला बगाउँछ भन्ने कुरा ठुलो डर थियो। फेरि अरूको बच्चाहरू बगाइदियो भने समस्या हुन्थ्यो धेरै। उहाँलाई चाहिँ अब हाम्रो यहाँको स्थानीयको लागि त उहाँ नै हो सरकार जस्तो लाग्छ अहिले त।
है।
अब स्थानीय बासिन्दाहरू पनि भन्छन् हाम्रो उहाँले गर्दा यो पुल भयो भन्ने कुराहरू गर्नुहुन्छ। जो कोही पनि अहिले मेरोमा आएर
छक्कै पर्छन् है।
छक्कै पर्छन्।
किनभने हामी यहाँ कतिजना यहाँ भतिजाहरूसित हामी घरे बाँसको पो थापौँ कि भन्ने योजना पनि
बाँसको पुल है।
त्यस्तो दुःख पनि लाग्थ्यो। खोलाले अब कतिजना मान्छे अब हामीलाई बगाउँथ्यो, अनि यहाँ कति दिदीबहिनीहरूको मोबाइल बगाइदियो। अब अहिले पो यसो कटु सटु लुङ्गी लाउनेहरूको त लुङ्गीले बोटा अनि भुतुङ्गै।
नाङ्गै भुटुङ्गै।
को पुलको काम चाहिँ हामी अन्तिम चरणमै छौँ, यही शिलालेखले अल्झेको। र यो हाम्रो देखिहाल्नुभयो, यो यति लामो धनुकाँड, अब यो मात्रै हाम्रो ढिलो हो।
धनु।
सबैभन्दा ठुलो, सबैभन्दा लामो, मैले त्यति लामो देखेको थिइनँ, बनाएको पनि थिइनँ। सबैभन्दा लामो धनुकाँड बन्दैछ।
हेलो, गुड मर्निङ सम्पूर्ण दर्शकहरूमा MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। धरानको दार्चुला, वाउ, यसो भनिरहँदा तपाईँहरूलाई अनौठो लाग्छ। यो पुलसँगै सुदूरपश्चिमको पुल, दार्चुलाको पुल, झुलुङ्गे पुल दुमलिङमा बन्दैछ र थुप्रै थुप्रै तपाईँ दाताहरूले जुन चाहिँ दार्चुलाको पुललाई सम्झेर दार्चुलाको पुललाई माया गरेर पठाउनु भएको केही अंश यो पुलले पाएको छ। किनभने त्यहाँको सहयोग रकम बन्द भएपछि अन्ततगत यो फलामे पुल बनाउने निर्णय माननीय हर्क साम्पाङको अभियानसँगै अगाडि बढ्यो र यो पुल बन्यो, एक बन्यो, दुई बन्यो, तिन बन्यो, अब बनिसक्दैछ। र यो अर्थमा मैले दार्चुला धरानको भन्न खोजेँ। यो दार्चुलामा पुल बनिरहेको समयमा बनेको यो पुल धरानवासी र संसारभरिका दाताहरूको एउटा सम्झना रहनेछ यो पुलमा। किन दार्चुलाको दुमलिङमा श्रमदान र दाताबाट बन्दै गरेको पुलसँगै बनेको यो पुल र त्यो समयको यो पुल भोलिका हाम्रा सन्ततिले कहिल्यै भुल्ने छैनन्, कहिल्यै बिर्सिने छैनन्। माननीय हर्क साम्पाङको त्यहाँ अभियान चलिरहँदाखेरिको यो अभियान हो भन्ने गरी यो सुरु हुँदैछ र सुरु भएछ भन्ने जानकारी तपाईँले भोलि पछि गएर यहाँ लेखिएका शिलालेख, यहाँ लेखिएका लेखोटहरूबाट पुष्टि हुनेछ र यहाँका सन्तति, हाम्रा सन्ततिहरू त्यहाँ पुग्दाखेरि साँच्चै ओहो, यो फलामे पुलसँगै दार्चुलाको दुमलिङको झुलुङ्गे पुल बनेको रहेछ भन्ने जानकारी प्राप्त गर्नेछन् भन्ने लाग्छ। र यो सँगै आज तपाईँहरूलाई फलामे पुलमा के बन्दैछ, कसरी काम भइरहेको छ भन्ने बारेमा अपडेट दिनको लागि नै उपस्थित भएको छु। धरानमा थुप्रै अभियानहरू चलिरहेका छन्। ती अभियानहरू जस्तै माननीय तत्कालीन मेयर हर्क साम्पाङले सुरु गर्नुभएका अभियानहरू अहिले पनि धरानमा त्यसरी सञ्चालन भइरहेका छन्, जुन मैले योभन्दा अगाडिको भिडियोमा भनिसकेको छु। जता हर्क साम्पाङ माननीय त्यता श्रमदान हो, हजुर, त्यस्तै छ अहिलेको अवस्था। धेरै हामीले माननीयहरू देख्यौँ, धेरै सांसदहरू हामीले देख्यौँ, तर ती सांसदहरू, ती माननीयहरू हामीले देखिरहँदाखेरिको एउटा कस्तो छ भने उहाँहरू सदन स्थगित हुँदाखेरि आफ्नो क्षेत्र आउनुहुन्छ, पारिवारिक भेटघाट, छुट्टी मनाउन आउनुहुन्थ्यो भने धरानका निवर्तमान मेयर माननीय हर्क साम्पाङ धरान आउँदाखेरि र आफ्नो क्षेत्र आउँदा जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँ त्यहाँ श्रमदान हुन्छ। दर्शक महानुभाव, अहिले यहाँलाई जानकारी गरौँ, यति बेला उहाँ तेह्रथुम प्रस्थान गर्नुभएको छ। तेह्रथुममा श्रमदाताहरूसँग भेट्ने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ र मोरङमा खदम खोलामा श्रमदान भयो, त्यसै गरी ज्येष्ठ नागरिक पार्कमा श्रमदान भयो उहाँको उपस्थितिमा। र त्योसँगै चाहिँ जुन चाहिँ सुनसरीको यो धरानदेखि दक्षिणी बेल्टका क्षेत्रहरूमा पनि उहाँ पुग्नुभयो, त्यहाँका जनतासँग पनि उहाँले भलाकुसारी गर्नुभयो। र यसरी एउटा माननीय सदनमा पनि जोडतोडका साथ आवाज उठाउनुहुन्छ र अहिले यहाँ आएर आफ्नो क्षेत्रमा आएर पनि त्यसरी नै काम गरिरहनु भएको छ। हाम्रो कृष्ण भाइ आउँदै हुनुहुन्छ। यतिखेर हाम्रो स्थानीय कृष्ण राई भाइ हुनुहुन्छ, खटिरहनु भएको छ बिहान जुरुक्क उठेदेखि नजिकै घर। भाइ नमस्कार, आराम कुशल?
नमस्कार। हजुर एकदम आराम।
पुल त बन्यो,
पुल बन्यो लगभग अब 90% बनिसक्यो। अब बनिसक्यो भन्दा पनि भइहाल्यो।
जनरेटरको बुलेटवाला
होइन, त्यति साह्रो नभन्नु न।
होइन? अनि बुलेटलाई कताबाट तार्नुहुन्थ्यो अरू बेला?
अरू बेला यही खोलाबाट नत्र उता अर्को बाटोबाट।
के छ जस्तै यो पुल नहुँदाको समस्या कृष्ण भाइ अलिकति सम्झौँ त, विगतमा कस्तो थियो?
पुल नहुँदा त कि त बाइकलाई पारी छोड्नु पर्ने विजयपुरै, कि नभए छबोटे, निकासै थिएन
ए आफन्तको
आफन्तको घरमा।
छोड्नुपर्ने अनि हिँड्दै आयो।
हजुर हजुर, हिँड्दै थियो।
तपाईँ यहाँ पढ्दाखेरिको एउटा यो खोला कटाउने पीडा थियो नि, कस्तो?
हामी पढ्दाखेरि त झन् यो उयो पनि थिएन, के अरे सुरुमा त झोलुङ्गे पुल पनि थिएन।
ए
अनि पछाडि हामी लगभग 8-9 मा पढ्दाखेरि होला बनेको झोलुङ्गे पुल।
हजुर,
हामी पढ्दा चाहिँ पुरै उयो नै चाहिन्थ्यो क्या, मान्छे तार्ने मान्छे नै चाहिने। अनि एकजना मान्छे भयो भने, तारिने मान्छे भयो भने 8-9 जना उसलाई पछ्याउँदै जानुपर्ने क्या, खोला तारिदिन्छ कि भन्ने आशमा त्यस्तो अवस्था थियो।
ए खोला तर्नलाई। हजुर
अनि त्यति बेला चाहिँ धेरै गाह्रो थियो नि, खोला त्यस्तै आउने है, अब मान्छे नभेटिने कि त अब बेलुकैसम्म बस्नुपर्ने स्कुलबाट फर्किँदा पनि।
हजुर,
अनि कुनै बेला चाहिँ फेरि खोला तर्नु नसकेर घर फर्किनु पर्ने अवस्था।
तपाईँहरूले भोग्नुभयो पीडा, अनि बाबा आमाले पुऱ्याउने।
हजुर हजुर, त्यो सम्भवै हुँदैन थियो, कुनै कुनै बेला मात्र हो।
तपाईँ कति क्लाससम्म पढ्दा त्यस्तो भोग्नुभयो? पुरै हो नि?
पुरै भन्दा नि म लगभग 7 ए 8-9 पढ्दाखेरि चाहिँ होला झोलुङ्गे पुल बनेको।
हजुर।
त्योभन्दा अगाडि त त्यही हो अवस्था।
बगायो?
बगाउनु त बगायो नि, बगायो मलाई पनि।
बगाएन? बगायो।
हजुर, अलिक सानो हुँदाखेरि बगायो मलाई पनि एक दुईचोटि चाहिँ, तर त्यस्तो उयो चाहिँ चोटपटक चाहिँ लागेन।
हजुर।
दुई तिनचोटि चाहिँ बगाउनु चाहिँ बगायो।
त्यो खोलाले नै बगायो है।
हजुर, किताबहरू त्यस्तो बगाएन, मान्छे सहितै बगाउनु चाहिँ बगाएको।
किताबहरू
अब किताबहरू त भिज्ने बगाएपछि
कति बग्नुभयो?
त्यही 8-10 मिटर, 8-10 मिटर जति।
कति मिटर जति बग्नुभयो है?
हजुर, पानी त कति खायो।
पानी खाइयो खोलाको, तर अर्ग्यानिक पानी थियो नि त।
हजुर, धमिलो पानी के त्यो अर्ग्यानिक, त्यो अलिक तल पुगेपछि त्यो खोलाले कुनै बेला आफै फाल्दो रहेछ क्या।
अनि कसरी निस्किनु भयो? ए घाउचोट केही लागेन
हजुर, त्यसो सामान्य मात्र हो।
है? भने 8-10 मिटर बगेको है मोहन पनि।
हजुर हजुर हजुर
आज त्यो पीडाहरू सम्झिँदा पछिल्लो समय पनि अहिलेको नयाँ सासाना नानीहरूले त्यही पीडा भोग्नुपर्छ।
हजुर हजुर
यताको मान्छेहरूको आश्रित भनेको चाहिँ मुख्य बजारै हो।
हजुर
बजारमा पनि विजयपुर चाहिँ विद्यालय भएकोले होइन, विजयपुरै जानुपर्छ।
हजुर हजुर हजुर।
झुलुङ्गे पुल भएपछि अलिक सहज भयो,
झोलुङ्गे पुल भएपछि धेरै सहज भयो।
तपाईँले त्यहीबाट तर्नुभयो।
हजुर, किनभने नहुनुभन्दा चाहिँ धेरै त्यो भनेको चाहिँ अब घुम्नु धेरै परे पनि त खोला त तर्नु परेन नि त।
ल
अब एक घन्टै समय लागे तापनि अब त्यो जोखिम भएन।
हजुर। अब यो सँगै तपाईँहरू घोडा गाडी कुदाउने मान्छे होइन, अब बर्खामा त साह्रै समस्या थियो नि त होइन र?
हजुर हजुर
अब अहिले चाहिँ अब यहाँ पुल बन्नुभयो, बनिसक्यो।
हजुर, बनिसक्यो।
तपाईँलाई यहाँ श्रमदानबाट अनि दाताहरूको साथ सहयोगबाट चाहिँ पुल बन्छ भन्दाखेरि तपाईँलाई कतिको विश्वास लागेको थियो?
विश्वास त मलाई लागेको थियो।
लागेको थियो?
हजुर,
किन त्यस्तो विश्वास? बजेटले बनाउन नसकेको 32 लाख रुपियाँ जति त्यत्तिकै खाइदिए होइन, त्यो पनि नबनिरहेको होइन।
हजुर हजुर हजुर।
तर आज चाहिँ यो यसरी जनताले बनाउँछन् भन्दा तपाईँलाई कसरी विश्वास लाग्यो?
किनभने म श्रमदान गरिराखेको मान्छे हो विगतको दिनहरूमा पनि।
ए, श्रमदानप्रति विश्वास थियो।
हजुर हजुर। किनभने म पनि यता यो कोकाकोदेखि लिएर अनि यो ओसो पार्क जुन त्यहाँनिर अनि सुरुमा यो एकचोटि श्रमदान भर्खर भर्खर सुरु भएको थियो पाइप खन्ने हो, त्यहाँदेखि लिएर अनि पछाडि त्यो उयोमा के अरे कोकाको त्यो पाइप पनि मैले दिएको छु।
ए, त्यो भएपछि त्यो काम सम्पन्न भएको देखेको पक्कै हुन्छ भन्ने लागेको थियो।
हजुर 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 हजुर। त्यही विश्वासले लगभग एक महिनामा त पुलै बनिसक्यो नि।
एक महिनामा त पुलै पो बन्यो है मोहन। कृष्ण भाइले चाहिँ मोहन भाइको पनि पीडा छ यहाँ होइन, उहाँ पनि एउटा टेम्पूको कतिजना कति टेम्पू व्यवसाय हुनुहुन्छ यतातिर?
हजुर हजुर। यहाँनिर टेम्पो व्यवसायी 4-5 जना हुनुहुन्छ।
उहाँहरू कसरी टेम्पू चलाउनुहुन्छ बर्खामा चाहिँ
बर्खामा त उहाँहरू पारी छोड्नुहुन्छ झोलुङ्गे पुलमा।
है?
हजुर
उता छोडेर अनि घर हिँडेर आयो, ऊ बाढीसँग पैँठेजोरी गर्दै।
हजुर हजुर हजुर।
अब पुल बन्यो, अब के कतिको खुसी हुनुहुन्छ? अब ज्वानेटारको बुलेट बाबा अब यहाँबाट तर्छ। तराएको छ बाइक अहिलेसम्म यो पुलबाट, नयाँबाट
अहिले मैले तराएको छुइनँ यहाँबाट। अब एकैचोटि बनिसकेपछि मात्र सबै कम्प्लिट भइसकेपछि।
है, एक्साइटेड होइन?
हजुर हजुर
अब यो पारीको बाटोलाई अलिकति व्यवस्थित गर्नुपर्ने देखियो होइन त?
हजुर हजुर। लगभग बन्दैछ बाटो। अब हिजो पनि त्यो कुलो काट्ने होम्स बनाउने कामहरू भइसक्यो।
ए,
त्यति भएपछि चाहिँ खासै असर पार्दैन कि जस्तो लाग्छ मलाई चाहिँ।
सम्पूर्ण दाताहरूलाई के भन्नुहुन्छ?
दाताहरूलाई एकमुष्ट धन्यवाद दिनु चाहन्छु। आर्थिक सहयोग गर्नुहुने र श्रम सहयोग गर्नुहुने सबैलाई एकदम हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you. यतिखेर हाम्रो स्थानीय मोहन भाइ हुन्छ। मोहन भाइ नमस्कार, आराम हुन्छ नि?
नमस्कार नमस्कार। हजुर आरामै छु,
स्वास्थ्यमा सुधार आउँदैछ,
सुधार आइसक्यो अब चाहिँ, अब सकिन्छ।
अलिअलि काम गर्न सकिन्छ?
अब सिटी स्क्यान गर्नु मात्रै बाँकी छ अब एउटा, त्यति मात्रै हो।
ए, उहाँ चाहिँ दुर्घटनामा पर्नु भएको थियो र अहिले यो त्यही पनि उहाँ नजिकै घर छ, उहाँ आइरहनुहुन्छ काम गर्नलाई। मोहन भाइ, अब यो जुन खालको तपाईँको घर अगाडि तपाईँले देख्नुभयो नि करङ मात्रै भएको पुल कति समयसम्म रह्यो भन्नुहोस् त? 8 वर्ष।
यो म यति बेला यो बन्दै गर्दाखेरि म काठमाडौँमा थिएँ। अब गाउँमा पुल बन्दैछ अरे भन्दाखेरि म खुसी भएर पनि आएँ, तर आउँदा त अब करङ मात्रै थियो यो।
हजुर,
अब त्यही पनि अब करङमा मात्रै भए पनि बाध्य भएर यो खोला ठुलो भएर म यो करङदेखि मात्रै एकचोटि तरेको छु, तरेँ।
तरियो? ए, कसरी तर्नुभयो?
अब यसरी हात टेक्दै तरेको थिएँ त्यति बेला।
ठुलो थियो है खोला,
खोला ठुलो थियो, तर्नु सकिएन, कतैदेखि पनि तर्नु सकिनँ। अनि यहाँ ठिक्कै यो करङ मात्रै भएको थियो, त्यो करङदेखि पनि तर्नु बाध्य भएँ। धेरै पीडा थियो हामीलाई यो खोलाले। अब भाइ बहिनीहरू स्कुल जान्थ्यो, स्कुल जाँदाखेरि अब तर्नु नसक्ने, तर्नु नसक्दाखेरि आफूले तारिदिनु पर्ने, भरे आफूलाई नै कति बेला बगाउँछ भन्ने कुरा ठुलो डर थियो। फेरि अरूको बच्चाहरू बगाइदियो भने समस्या हुन्थ्यो।
साह्रै समस्या है।
हजुर,
अब तपाईँलाई नै बगायो, कतिपटक बगायो?
मलाई थुप्रैचोटि बगायो
बगायो है? कहाँनिर बगायो?
यो तलनिर। अब बाटो यस्तो थियो,
ए, पहिला यहाँबाट थियो नि त होइन, यता पल्लोपट्टिबाट?
हजुर हजुर यस्तो थियो। मेरो टेम्पो पनि यहाँ एकचोटि झन्डै बगायो।
ए, तपाईँको टेम्पू? हजुर,
यहाँदेखि त बलाइले झरेँ, झर्दाखेरि यहाँ ठुलो खोला आइरहेको रहेछ। हाम्रो 4 नम्बरकै स्वास्थ्यकर्मीहरू डेङ्गुका कार्यक्रममा लिएर हिँडेको थिएँ।
टेम्पूमा
हजुर, अनि उहाँहरूलाई ठेल्नु लगायो जबरजस्ती खोला, त्यत्रो खोलामा बल्लैले तर्यो। धेरै दुःख थियो यो खोलामा। अब यहाँ मात्रै तर्नु पऱ्यो त हुन्थ्यो नि, अब यहाँदेखि तलसम्म तर्दाखेरि एक ठाउँ मात्रै तर्नु पऱ्यो त हुन्थ्यो, 10 ठाउँ तर्नु पर्ने।
हो। तर पुल बन्यो, अब निकासको बाटो त यतातिर निस्कियो यहाँहरूको होइन?
हजुर, यो निकासको बाटोमा चाहिँ अब बर्खायाममा चाहिँ एकदम गाह्रो हुन्छ।
अब यो
अब बाइकहरू चिप्लिने, गाडीहरू चिप्लिने हुन्छ।
टेम्पो चिप्लिने
यसमा चाहिँ अब अलिअलि लगभग यहाँको यहाँ बालुवा किन्नु पर्दैन, यहीँ यो बालुवा चाहिँ त्यहाँ लगेर अलिअलि हाल्नु पाएदेखि राम्रो हुन्थ्यो।
के भन्दै हुन्छ यहाँ निर्माण समितिलाई के भन्नुभएको छ
केही त्यस्तो त केही भनेको छुइनँ, अब चाहिँ भन्नु पर्ला।
तपाईँहरू? त्यो बाटो अहिले अब तपाईँ त टेम्पू कुदाउनुहुन्छ, यतातिर चाहिँ टेम्पू व्यवसाय कतिजना हुनुहुन्छ?
हजुर, हामी आठजना जति छौँ।
अनि बर्खामा पहिला चाहिँ कता राख्नुहुन्छ टेम्पू? त आउँदैन।
बर्खामा पारी नै हो, विजयपुरमा।
ए झोलुङ्गे पुल छेउमा।
हजुर, अब पारी राखेर आइन्थ्यो। कोही बेला हामी टेम्पो चलाउने मान्छे त कोही बेला कता पुगिन्थ्यो। अब बेलुका आउँदा त खोला ठुलो हुन्थ्यो। अब घरकोहरूले सुर्ताउँथ्यो पनि, अब खोला ठुलो छ कसरी आउँछ भन्ने कुराहरू। अनि बलाइले आइन्थ्यो, खोला तर्नै गाह्रो हुन्थ्यो। अब तल झोलुङ्गे पुल त छ नि, अब त्यो झोलुङ्गे पुल त यस्तो तर्दाखेरि
फेरि राते खोलाको पहिरो
निकै समस्या हुन्थ्यो। फेरि राते खोलामा त्यतिकै ठुलो आउँथ्यो।
है
त्यो त लगभग अहिले पनि त्यो त बर्खायाममा होइन सुक्खायाममा पनि झरिरहने पहिरो, जति बेला पनि झर्छ त्यो। अब पानी पऱ्यो भने त झन् त्यो त ठुलै पुरै बाढी सुद्धै आउँछ त्यो त झन् ठुलो
है। भनेपछि पीडा नै पीडा थियो। अब यो पुल बन्यो।
पीडा नै पीडा छ। पुल बन्यो, अब खुसी छौँ। अब श्रमदाताहरूले श्रम गर्नुभयो, 20वटै वडाको लगभग श्रमदाताहरू आएर सहयोग गर्नुभयो। अब दाताहरूले पैसा दिएर अब सहयोग गर्नुभयो, उहाँहरूलाई विशेष धन्यवाद छ मेरो तर्फदेखि र स्थानीयको तर्फदेखि उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर।
अब हाम्रो पीडा बुझिदिनु भयो होइन, एकदम उहाँहरूलाई चाहिँ विशेष धन्यवाद। अब कति माननीयज्यूहरू मैले यहाँ यो पुल बनाइदिनु भनेर लिएर पनि आएँ।
ए माननीयहरूलाई।
हजुर, हाम्रो रमेश बस्नेत सरज्यू, हाम्रो जयकुमार राईज्यूहरू सबैलाई लिएर आएँ।
हजुर
अब स्थानीयको कुरा पुल छैन, हामी कसरी तर्ने भन्ने कुराहरू सबैले गुनासो गर्थ्यो। अनि उहाँहरूलाई अब अलिकति यो एरियामा अब हिँड्ने बुझ्ने म र अबिर सिंह दाइ थियौँ। अब उहाँहरूले हामीलाई कुरा सुनाउनुहुन्थ्यो। अब त्यो विषयलाई लिएर यहाँ कतिजनालाई ल्यायौँ, हाम्रो कुरा अनि सुनिदिने भएन। उहाँहरूले आउनुभयो, हेर्नुभयो, ल बनाइदिन्छौँ भन्नुभयो, तर त्यत्तिकै भयो, हेरेको हेरेकै बनाउनु भयो। उहाँहरूले त अब खास यो तारा सुब्बा यहाँदेखि यो पुल बनाउँदा बनाउँदै उहाँको निधन हुनुभयो। उहाँहरूको सम्झनामा पनि बनाइदिनु पर्ने थियो, तर बनाइदिनु भएन।
है।
एउटा सम्झना जस्तो पनि देखिन्थ्यो। तर 8 वर्ष जति लगभग म यहाँ 8 वर्ष जति बसेँ र पनि यो पुल त यस्तो जस्तो तस्तै देख्यो,
तर आज मोहन भाइलाई सुरुमा अब त्यत्रो नेताहरू, त्यत्रो माननीयहरूलाई सेवा गरियो, बिन्ती गरियो र पनि भएन।
भएन।
अन्तिममा आएर धनबहादुर राईले चाहिँ यहाँनिर पुल बनाउँछु भनेर आँट गर्दा तपाईँलाई पत्याउनु भयो, विश्वास लाग्यो?
सुरुमा त अब लागेको थिएन, तर अब उहाँले सुरुमा उहाँलाई हामीले जिताउँदाखेरि, पहिला जिताउँदाखेरि यो पुलको चाहिँ रिपेयरिङ गर्नुपर्छ है भन्नु त भएको थियो उहाँले।
ए
अनि जे होस् उहाँले गरिदिनु भयो, उहाँलाई पनि विशेष धन्यवाद।
त्यही त, त्यत्रो बजेट लगानी गर्दा त नभएको, अब श्रमदान र दाताबाट गर्छु भनेर कम्मर कस्दाखेरि त पत्याउने कुरै भएन नि,
पत्याउने कुरै भएन। अब त्यत्रो सरकारले त अब नसकेको कुरा उहाँ व्यक्तिगतले त कसरी सक्छ अब जस्तो लागिरहेको थियो, तर गरिदिनु भयो।
नबनाएको नसकेको है।
जे होस् खुसी, अचम्मै गरी भयो।
अचम्म गरी काम भयो, करोडौँको काम भयो। श्रमदान सबै जोड्यो भने त यहाँ त करोडौँको छ नि त।
हजुर हजुर,
यत्रो ग्याबिन बाँध्यो
धेरै उहाँलाई चाहिँ अब हाम्रो यहाँको स्थानीयको लागि त उहाँ नै हो सरकार जस्तो लाग्छ अहिले त।
है,
अब स्थानीय बासिन्दाहरू पनि भन्छन् हाम्रो उहाँले गर्दा यो पुल भयो भन्ने कुराहरू गर्नुहुन्छ। जो कोही पनि अहिले मेरोमा आएर
छक्कै पर्छन् है।
छक्कै पर्छन्।
भनेपछि अब अन्तिममा मोहन भाइ, सम्पूर्ण दाताहरू जुन श्रमदान गर्न आउनुभयो उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ स्थानीयवासी?
उहाँहरूलाई विशेष धन्यवाद छ। अब हाम्रो दुःख बुझिदिनु भयो होइन, अब सहयोगी दाताहरूले सहयोग गर्नुभयो। अब उहाँहरूलाई त यहाँको बारेमा त खासै केही थाहा थिएन होला, तर पनि अब सहयोग गरिदिनु भयो। विशेष उहाँहरूलाई धन्यवाद मेरो तर्फदेखि र स्थानीयको तर्फदेखि पनि उहाँहरूलाई धन्यवाद।
हस्, Thank you, धन्यवाद।
तपाईँले मैले खोलाले बगायो भन्दाखेरि पताउनु भएन, म यसरी नै मुन्टा बोकेर हिँडिरहेको।
तर आज झोलामा बोक्नु भएको छ, तर डोकोमा हो नि।
अब अलिक थोरै छ,
मैले पत्याएको नि दाइ तपाईँलाई बगायो भन्दा।
म एकदम हेर्नुहोस् भाइ, यसरी नै अब नुन आउँछ, तेल आउँछ होइन, परिश्रम गर्छु, एक मुठा भयो भने बेच्छु, कुनैको लुटपाट गर्दिनँ, म ल्याउँछु यसरी। तपाईँलाई आज म यसरी नै देखाउनु ल्याउँदैछु। हेर्नु
भनेपछि दाइ धेरैले चाहिँ हर्क दाइलाई खोलाले बगायो भन्दा पत्याउँदैनन्, भैरव भाइले चाहिँ पत्याएको है दाइ।
ल, म यसरी मुन्टा बोकिराख्छु कि हेर्नुहोस्, म यहाँ
हजुर है, ल हर्क दाइले एक झोला मुन्टा बोकेर आउनु भएको छ।
मुन्टा यसो फाल्तु के के होइन, म बेच्नु लान्छु यसरी नुन तेल। भाइले पताउनु भयो।
तपाईँ मात्रै होइन नि, थुप्रैजना यसै गर्नुहुन्छ
थुप्रैजनाले अब हेर्नुहोस्, ऊ तलतिर हेर्नुहोस्, डोको बेचेर आउँदैछ हेर्नुहोस्।
है।
अनि हेर्नुहोस् त्यसरी नै हामी
दाजु, आज यसरी दुःख गर्ने मान्छेहरूलाई अघि मोहन भाइले भन्नुभयो हाम्रो त सरकारै छैन होला भनेको त धनबहादुर त सरकार जस्तै लाग्यो, यसरी पुल बनाइदिनु भयो भन्नुहुन्छ है?
हजुर।
हो,
अब यो त के अरे 100% यो चाहिँ, किनभने हामी यहाँ कतिजना यहाँ भतिजाहरूसित हामी घरि बाँसको पो थापौँ कि भन्ने योजना पनि
बाँसको पुल है,
त्यस्तो दुःख पनि लाग्थ्यो। खोलाले अब कतिजना मान्छे अब हामीलाई बगाउँथ्यो, अनि यहाँ कति दिदीबहिनीहरूको मोबाइल बगाइदियो। अब अहिले पो यसो कटु सटु लुङ्गी लाउनेहरूको त लुङ्गीले बटारेर अनि भुतुङ्गै बनायो।
नाङ्गे भुटुङ्गै।
यो त धेरै कहानीहरू छ भाइ।
ल
यो चाहिँ हामीलाई अनि हेर्नुहोस्, तपाईँले पत्याउनु भएन र आज म मुन्टा लिएर आइरहेको छु हेर्नुहोस् होइन, हो कि हेर्नुहोस् तपाईँले देख्नुभयो म यसरी नै बेच्न लान्छु।
हो
अब म यताबाट सर्टकट हुन्थ्यो नि, अब यता बाटो खोलेपछि त्यसको स्वभाव पनि राख्नु पऱ्यो।
हो,
अनि अब यसो तपाईँहरूलाई पनि देखाउनलाई म यसरी आउँदैछु हेर्नुहोस्।
ल ल दाजु, अब यो पुलमा श्रमदान गर्ने दाताहरूलाई के भन्नुहुन्छ हर्क दाई?
मैले हेर्नुहोस् भाइ, मैले
सुरुमा तपाईँ र म कुरा गर्दा करङ मात्रै थियो।
अब पहिला त करङ पनि थिइनँ हौ, सबै त्यो करङ पनि भाँचिएर क्या, त्यसको टाँका हान्नु कति लाग्थ्यो लाग्थ्यो। तर एक दिन म झुक्केँ पनि, सबैजना आउनुभयो र लड्डु पनि दिनुभयो।
ए
लड्डु दिँदा त के पूजा पो, संसारी पूजा पो गर्न आयो के हो भन्ने पनि मन भयो होइन। तर खडाङ खुडुङ भत्कायो, डाङडुङ बनाएछ हो। अन्त फलामहरू झरेपछि त आश लागिगयो नि त,
नत्र त फेरि झन् पो भत्कायो कि भनेर थियो।
भत्कायो कि भन्ने डर भइरहेको थियो। त्यहाँ ड्याङ ड्याङ फलाम झर्दा त ओहो लु अब यसलाई काँचुली फेरेछ भन्ने मन भएको थियो। अनि खुसी लाग्छ। हाम्रो श्रमदाताहरूलाई पनि धेरै धन्यवाद। अनि हामीले दाताहरूलाई त मुरी मुरी कति लाखौँ मुरी भन्दा पनि धन्यवाद दिन्छौँ होइन।
दाताहरूलाई पनि धन्यवाद। कति हो कति?
हामी यसरी दुःख थियौँ। मैले अहिले पनि भाइलाई भने म यसरी नै, म मेरो यहीँ छ, कोही बेला तेल सकिन्छ, नुन सकिन्छ, मसला सकिन्छ। अब घरको गार्जन भएपछि त हामी गाउँले जिन्दगी त साटेर त ल्याउनु पऱ्यो भाइ होइन। अनि त्यसरी नै हामी यसरी बेच्नु लान्छौँ, यसरी नै यसो। अनि आज म नयाँ खुसी नयाँ बाटोबाट म जाँदैछु हेर्नु।
यस खुसी यताबाट
म नभए यताबाट म 20 मिनट नपुग्दैन, मलाई यताबाट 30 मिनट लाग्छ। भनेपछि हाम्रो यो बाटो खनेको नै उनी भएन नि त, मान्यतै भएन नि त। यो पनि त्यसो हिँड्दै गर्नु पऱ्यो, हिँड्यो भने खाँदिन्छ।
खाँदिन्छ है
अनि त्यही भएर चाहिँ हिँडिराख्यो भने मान्छेले ओहो हिँड्दो रहेछ भन्ने कुरो एउटा हिँडिरहेको गोरेटोमा मान्छे हिँड्छ, नहिँडेको घारीमा कहिले पनि हिँड्दैन मान्छे। अनि हिँडिराख्यो भने यस्तो राम्रो त्यत्रो दाताहरूले दिएर खनेको एउटा स्वभाव पनि रह्यो नि त। मान्छे हिँड्यो भने त यसो तपाईँहरूले यसो भिडियो सिडियो हो हिँड्दो रहेछ हौ, ओहो यसको त भएछ भन्ने भन्ने।
है। हस् हस् दाजु, धन्यवाद दाइ। निर्माण समिति अध्यक्ष कान्छा दाइ हुन्छ। दाजु, अब सकियो पुल, के हुँदैछ अब चाहिँ काम अन्तिम?
सक्यो भन्दा पनि हामी अझै 15-22 दिन यहीँ हुन्छौँ। अब
शिला लेख्न त महिना दिनै लाग्ने भयो है।
महिना पनि कर्छ, किनभने बिग्रिनुभन्दा अगाडि नै राम्रो गर्नुपर्छ भनेर सचिवज्यूलाई त्यहाँ निर्दुक्का छोडेका छौँ। उहाँलाई पनि गाह्रो भइरहेछ, हिजो मात्रै भन्नुभएको थियो साह्रै गाह्रो काम रहेछ यो भनेर भन्नुहुन्थ्यो। काम जे पनि गाह्रै हुन्छ भनेर भन्यो। र अब यहाँको पुलको काम चाहिँ हामी अन्तिम चरणमै छौँ, यही शिलालेखले अल्झेको। र यो हाम्रो देखिहाल्नुभयो, यो यति लामो धनुकाँड, अब यो मात्रै हाम्रो धिलो हो। र हिजो लाउरे मामाहरूले होम पाइप राख्नुपर्छ भन्ने कुराहरू आएको छ।
यो माथि बाटोमा पनि अब मिसगिटी झराउने कुराहरू पनि होला होइन है?
अब त्यो अहिले न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राईज्यू आउनुहुन्छ, त्यहाँ पछाडि सरसल्लाह गर्नुपर्छ। अब मैले मात्रै निर्णय गर्ने कुरो हुँदैन, अब सबै बसेर निर्णय गरेर अब गर्नुपर्ने अवस्थाहरू छ भने चाहिँ पक्कै पनि गर्नुपर्छ।
हो हो।
अबको काम पुलको भनेको हाम्रो लगभग अन्तिम नै भन्दा पनि केही फरक पर्दैन, हामीले सकिसकेका छौँ। मान्छेले हिँड्नुलाई त अस्तिदेखि भएको छ, अब गाडीलाई चाहिँ यो सबै सकेर मात्र ओपन गर्ने भनेर भनेको छौँ। अब हामी अन्तिम चरणमै छौँ।
दर्शक महानुभाव, यो बुढा सुब्बाको धनुष यो विशाल बन्दैछ, कति लामो बन्दैछ भन्ने कुरा तपाईँलाई पुलबाट हिँडेर देखाउँछु। र अत्यन्त तीव्र गतिमा काम भइरहेको छ, अब सकिँदैछ यो चाँडै। र यो प्रेम सर कस्तो बनाउँदै हुनुहुन्छ, के बनाउँदै हुनुहुन्छ अब चाहिँ?
यो 49 मिटर लामो धनुकाँड बन्दैछ सर यहाँ।
आमा 49 मिटर लामो, अहिलेसम्मको सबैभन्दा ठुलो होला है धनु।
हजुर, सबैभन्दा ठुलो, सबैभन्दा लामो। मैले त्यति लामो देखेको थिइनँ, बनाएको पनि थिइनँ। सबैभन्दा लामो धनुकाँड बन्दैछ
है।
हजुर, एकदमै लामो। हामीले 49 मिटर अनि दुईतिरै हिजोबाट सुरु गऱ्यौँ, बेन्ड गर्दैछौँ।
49 मिटरको दुईतिरै। हजुर,
यसो अब हामीले 17-18 दिनमा कम्प्लिट गर्छौँ यसलाई, त्यस पछाडि पुलको काम सकियो।
Thank you. दर्शक महानुभाव, यसरी 49 मिटर लामो धनुबाण बन्दैछ, धनुषकाँड बन्दैछ है यहाँनिर है। यसरी देख्नु भएको छ। यो चाहिँ अचम्मको, यो अहिलेसम्म नेपालमै पहिलो हुनसक्छ र यति लामो। यिनै विषयहरू राखे तपाईँहरूमाझ। हाम्रो हर्क दाई, हाम्रो मोहन भाइ, हाम्रो कृष्ण भाइसँग मैले कुराकानी गरेँ र पुल चिटिक्कै बनिरहेको छ र अब सकिने क्रममा रहेको छ। यिनै विषय र प्रसङ्ग राख्दै आजलाई म पनि तपाईँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।